युक्वा 16 च्याप्टर, 16 च्याप्टरमा लेखिएका मिनिङहरू पक्कै पनि तपाईँले हेर्नुभयो होला र यसलाई फोक्सु पनि गर्नुभयो होला, घरमा पनि पढ्नुभयो होला। बिचबिचमा नाम बोलाउँदै मैले सोध्न सक्छु, तपाईँहरू चाहिँ यतै होस् है ध्यान। यदि दुई तिनचोटि पनि सुन्नु भएन भने वेटिङमा बसिराख्नुपर्छ फेरि क्लासभन्दा बाहिर। 시간 있을 때 주로 테니스를 치러 가요. 시간 있을 때 समय भएको बेलामा 주로 प्राय 테니스를 치러 가요. Tennis खेल्न जान्छु भन्ने छ। आज हामीहरूले सिक्नुपर्ने कुराहरू यसमा ग्रामर रियल ते उल्ते छ र उर भन्ने छ, इम्पोर्टेन्ट छ यसमा पनि। इम्पोर्टेन्ट पहिला चाहिँ यो फिन्दो फुसा भन्ने आउँछ, फुसा, छुरो, फोथङ अनि अन्जेना, हाङसाङ, मानी, अब त्यस्तो टाइपहरू कसरी छुट्याउन सकिएला हामीले भन्ने कुरा पनि इक्जाममा कसरी छुट्याउन सकिएला भन्ने कुरा पनि हामीले सिक्नु पर्यो। अनि र उ र भन्ने ग्रामर छ, अनि रेगो उरेगो भन्ने ग्रामर छ। यिनीहरू कतिपय बेलामा उस्तै उस्तै अर्थ लगाउने पनि हुन्छन्। कोरिया जान कोरियन भाषा पढेको छु, कोरिया जाने विचारले कोरियन भाषा पढेको छु। नेपालीमा बनाउने वाक्यहरू एकदम मिल्छ, तर तिनै केही नियमहरू छन् कोरियन भाषामा, कुनै बेलामा यो लगाउनु पर्छ, कुनै बेलामा त्यो लगाउनु पर्छ। त्यसको बारेमा डिफरेन्स पनि हामी र उ र, रेगो उरेगो यिनीहरूको बारेमा पनि हेर्छौँ है। समय भएको बेला प्राय टेबल टेनिस खेल्न जान्छु भन्ने च्याप्टरको हाक्सु भन्ने यो पाठको जानकारी, यो पाठ पढिसकेपछि हामीले सिक्नुपर्ने कुरा र जान्नुपर्ने कुरा। लर्निङ अब्जेक्टिभ जसलाई अध्ययनको विषय भनिन्छ, हाक्सु मुख्य यो सिकाउने के के छ त? टकिङ अबाउट your hobbies, यो तपाईँको छुइमीको बारेमा कुराकानी गर्नु है भनेर भनेको छ। जस्तो मेरो छुइमी यस्तो छ भन्नुपर्छ, स्किल टेस्टमा भन्नुपर्छ हजुरले। छे छुइमी नुन डट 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 इम्निदा। अब तपाईँले पढ्ने छुइमी छ कि घुम्ने छुइमी हो कि खेल्ने छुइमी हो कि, यो छुइमीको बारेमा स्किल टेस्टमा भन्नुपर्छ है। र यो च्याप्टर पढिसकेपछि तपाईँले आफ्नो छुइमी, आफ्नो रुचि के हो त्यो भन्न सक्नुपर्छ है त। त्यस्तै गरेर ग्रामर मैले भनिहालेँ, एउटा चाहिँ रियल ते उल्ते छ, अर्को र खादा उ र खादा, र ओदा उ र ओदा भन्ने। यो पछाडि तपाईँको यो खादा भन्ने शब्द छ, यसले अहिले याद गरिराख्नुहोस् है। र खादा, उ र खादा, खादा भनेको जानु, यसलाई इदोङ थोङ्सा भनिन्छ। खादा भनेको चलायमान क्रिया हो। यसको मतलब यो हुन्छ कि जुन वाक्यमा र उ र लगाउनु पर्नेछ त्यो वाक्यको अन्तिम लेटर, अन्तिम भनाइ चलायमान क्रियापद हुनुपर्छ। चलायमान क्रियापद यो खादा र ओदा मात्रै नभइकन के के हुन सक्छन्, जस्तो खादा भयो, ओदा भयो, थानिदा हैन। अब मानौ इदोङ थोङ्साभित्र खादा, ओदा, थानिदा हैन, अनि ओल्ला खादा, नेरे खादा, नागादा, नागादा बाहिर जानु, थोरा खादा, थोरा खादा फर्केर जानु, यी सबै के हुन्? एक ठाउँबाट अर्को ठाउँमा चल्नु। तिमी एक ठाउँबाट अर्को ठाउँमा यता र उता गर्छौ भने त्यसलाई चल्नु भनिन्छ, इदोङ भनिन्छ, चलायमान भनिन्छ। चलायमान क्रिया हुन् इदोङ थोङ्सा। र र उ र भन्ने यो ग्रामरको अन्तिममा यस्तो इदोङ थोङ्साहरू आउनै पर्छ है। पछि मैले त्यसलाई अझै राम्रोसँग व्याख्या गर्छु। भोकाबुलरी एन्ड एक्सप्रेसन, जुन कि तपाईँको अहुईहरू छन्, अहुईमा हबिजहरू छ, तपाईँको छुइमी छ। छुइमी, अब हामीहरूको छुइमी के हुन सक्छ? कोही घुम्न जाने रहर हुन सक्छ, कसैलाई फिल्म हेर्ने रुचि हुन सक्छ, उसको ब्युटिसियन सम्बन्धी रुचि हुन सक्छ, मेकअपहरू गर्ने है, कसैलाई गीतहरू सुन्ने अनि फिल्महरू हेर्ने, गिटार बजाउने, कोरियन भाषा पढ्ने एउटा रुचि हुन सक्छ, त्यस्तै विदेशी भाषाहरू पढ्ने रुचि जे पनि हुन सक्छन्, ती हबिजहरू बारेमा हेर्न सक्छौँ। र स्पोर्ट्स, जसलाई खेलहरू, उन्दोङहरूको बारेमा यहाँ दिएको छ, हामीले सिकिन्छ फुटबल अनि बास्केटबल, तपाईँको golf, bowling, badminton, table tennis, पौडी जे पनि हुन् तिनीहरू भोक्याबुलरीमा हेर्नेछौँ। इन्फर्मेसन एन्ड कल्चर, जुन जानकारीमूलक कुरा र संस्कृतिमूलक कुराहरू हो, छङ्बो र मुनवा। त्यसमा community support program regarding hobbies। यसको अर्थ यो हुन्छ कि कोरियामा यस्ता संस्थाहरू छन् जसले तपाईँको रुचि अनुसारको क्रियाकलाप अथवा कार्यक्रम गरेका हुन्छन्। कोरियामा भएका ती संस्थाहरूले तपाईँको रुचि अनुसारको कार्यक्रम सञ्चालन गरेको पनि पाइन्छ। कुमार भाइ, स्क्रिनमा नलेख ल। अब त्यो छङ्गो र मुनवा त्यो पनि महत्त्वपूर्णै छ। तपाईँले पछि कोरियामा आइसकेपछि पनि जान्न सक्नुहुन्छ। तपाईँलाई चाहना भयो कोरियामा आइसकेपछि म कोरियन भाषा अझ पढ्न चाहन्छु भन्नुभयो भने थ्याक्योतिर अथवा विश्वविद्यालयतिर जानुभयो भने महँगो पर्छ। तर कुनै यस्ता त्यस्ता संस्थामा जानुभयो भने तपाईँले फ्रीमा सिक्न सक्नुहुन्छ। फोक्चिग्वान, छियोन सेन्थ होइन, अनि पछाडि खुल्लोजा सेन्थ, इल्यक जियोन सेन्थ अनि थामुनफा जियोन सेन्थ भन्ने यस्ता संस्थाहरू हुन्छन्। अहिले गएर हामीले छङ्गोमा हेरौँला। त्यहाँबाट तपाईँले धेरै आफ्नो रुचि अनुसारका क्रियाकलाप पनि गर्न पाउनुहुन्छ है। 대화부터 시작합시다. पहिला संवादबाट गरौँ। संवाद थुहान र सुरु। प्रकाश थापा, अनिता श्रेष्ठ। 먼저 대화를।
हजुर सर।
नमस्ते।
नमस्कार सर।
प्रकाश थुहान अनि अनिताजी सुरु 시작하십시오. प्रकाश भाइ, मेरो विचारमा तपाईँको म्युट अन छ, आवाज यता आएन भनेपछि भाइ सुन्दै हुनुहुन्छ मलाई, सेटिङ मिलाउनुहोस् ल। एकछिनलाई तपाईँलाई मैले बाई गरेँ। अमित कणेल।
सर, हजुर सर।
ल अमितजी तुहान गर्नुहोस् त, प्रकाश भाइले त्यो सेटिङ मिलाएर पछि बोल्नु होला।
सुरु 씨는 취미가 뭐예요?
제 취미는 독서예요. 투안 씨는 취미가 뭐예요?
전 낚시를 좋아해요. 그래서 시간이 있을 때마다 낚시하러 자주 가요.
시간이 있을 때마다 낚시하러 자주 가요 भन्यो। यसको ट्र्याक कति छ? 52 है। ल हुन्छ।
16과. 시간이 있을 때 주로 테니스를 치러 가요. 대화 1.
수루 씨는 취미가 뭐예요?
수루 씨는 취미가 뭐예요? सुरुजीको रुचि के हो?
제 취미는 독서예요.
मेरो रुचि चाहिँ पढ्नु हो।
투안 씨는 취미가 뭐예요?
투안 씨는 취미가 뭐예요? तुहानजीको रुचि चाहिँ के हो?
전 낚시를 좋아해요.
छन्, छन् भनेको यो छनुनबाट सर्टकटमा आएको है, छन् भन्ने छनुनलाई सर्टकटमा। अब त्यस्तै यो कोरियन भाषामा सर्टकट निकाल्ने धेरै छन्। हामीले मुअत, मुअत भनेको के, मुअसुल भनेर पार्टिकल उल थपिन्छ, यसलाई चाहिँ मोल भनेर सर्टकटमा बोलिदिन्छ हैन। अनि नानुन भन्यो भने म चाहिँ भनेको, अनि यसलाई चाहिँ नान भनिदिन्छ, सरी नान। अनि यो नान देख्ने बित्तिकै नान भने के होला भनेर कन्फ्युज हुनु परेन कि नानुनको सर्ट फर्म हो। त्यस्तै त चाहिँ नि भन्न खोज्दा ननुन भन्छ हैन, त्यस्तै नन भनिदिन्छ। यस्तो सर्ट फर्महरू यहाँ पनि छन्, छनुन भने जस्तै छन् सर्ट फर्म। म चाहिँ 낚시를 좋아해요, बल्छी खेल्न मनपर्छ।
그래서 시간이 있을 때 낚시하러 자주 가요.
त्यसैले समय भएको बेलामा 낚시하러 बल्छी खेल्न 자주 가요।
낚시하러 자주 가요। बल्छी खेल्न प्राय जान्छु भनियो है त। अब यो सुरुसिउई 취미는 뭐예요 भनेर तपाईँलाई सोध्यो भने के भन्नु पर्यो? 독서예요 पढ्ने हो। थुवान सिनुन 시간이 있을 때 뭐예요? थुवानजी चाहिँ समय भएको बेलामा के गर्छन्? थुवानजीले समय भएको बेलामा के गर्छन्? के गर्छन्? 낚시하러 갑니다। 16 च्याप्टरमा यो नयाँ बुकमा चाहिँ मेरो विचारमा यो फिन्दो भन्ने यो जुन यो हामीले यहाँ छाजु भनेर पढ्यौँ त्यसलाई फिन्दो फुसा भनिन्छ। फुसा पनि भयो, फुसा भनेको फेरि अब क्रिया विशेषण फुसा है। अनि हामीले पहिला पनि मिनिङ पनि लेखिदिएको थियौँ होला मैले फुसाहरूको बारेमा, मानी, ख, उई अनि कोक, फान्दसी, यी सबै फुसा हुन्। छङमाल, छिन्चा, आजु, नमु, खाजाङ, छेइल, थुक्खी अनि चोगुम, छोगुम, मानी भन्ने यिनीहरू फुसा क्रिया विशेषण। तर चाहिँ यहाँ हामीलाई के राखिएको छ भने फिन्दो फुसा भनेर राखिएको छ। फिन्दो फुसा अर्थात् तिनीहरू बारम्बार चलिने क्रिया विशेषणहरू। फिन्दो फुसा हाङसाङ अन्जेना नुल, हाङसाङ अन्जेना नुल, थेगे फोथोङ छुरो, छाजु छाजु खाकुम तेतेरो, खउई फेल्लो, छल्ते छन्ने। अब यिनीहरू छन् फिन्दो फुसा। जुन फिन्दो भनेर हामीले मिनिङ के लेखेका थियौँ, फिन्दो हिजो मिनिङ पक्कै पढ्नुभयो लेखेको,
बारम्बार।
र यिनीहरू भनेको फुसा भनेको बारम्बार आउने रहेछन्, धेरै जसो चलिराख्ने रहेछन्, त्यस कारणले फिन्दो फुसा। ल अब यो नेपालीमा के भयो? हाङसाङ अन्जेना नुल, सधैँ जहिले, एभ्री डे जस्तो के 100% सधैँ। यहाँ हेर्नुहोस् है, एउटा कुरा बुझ्नुपर्ने कुराहरू हुन्छन्। हाङसाङ अन्जेना नुल यिनीहरू एभ्री डे अर्थात् सधैँ भन्ने जस्तो भयो। जस्तो हप्ताका 7वटा दिन छन् भने मानौँ हामीले 7वटा बार बनाऊँ है। यहाँ यो आइतबार हो, यो सोम, मङ्गल, बुध, बिही, शुक्र, शनि, अब फेरि आइतबार, 2 4 5 6 7। अब यो हाङसाङ अन्जना नुल भन्यो भने एभ्री डे यो 7वटै दिन। थेगा फोथोङ छुरो, अब यो थेगा फोथोङ छुरो भनेको विशेष गरी साधारणतया, अब विशेष गरी साधारणतया भनियो भने लगभग पनि यो मानौ कि 7वटा बारहरू छन्, 7वटा दिन छन्, त्यसमा 4वटा 5वटा टोटल्ली नभइकन, 7वटै नभइकन अझै 5वटा 6वटा जस्तोलाई समात्छ। सबै भयो भने हाङसाङ, छुरो भयो भने धेरै जसो कि मानौ कि 3 दिन 4 दिन 5 दिन यसरी म्याक्सिमम जस्तो। छाजु प्राय, अब यो छाजु प्राय 1-2 दिन जस्तो जनाउँछ। खाकुम तेतेरो कहिलेकाहीँ, अब हप्तामा एकचोटि जस्तो कि हप्ता एकचोटि दुईचोटि। अनि झन्डै झन्डै जान जान अथवा एउटा दिन समात्न समात्न लागेको थियो तर समातेन जस्तो। छल्ते छने यो जहिले पनि नेगेटिभमा हुन्छ कदापि। अब यसलाई पर्सेन्टेजको हिसाबले हेर्ने हो भने हाङसाङ अन्जेना नल 100% दिन्छ। 100% भनेको के भयो? अब मानौ 7वटा बार छ भने 7वटै दिन। अब तिमी दिन डेली नुहाउँछौ, सातै दिन नुहाउँछौ, म जहिले पनि नुहाउँछु भन्न सकियो। तर तिमी हप्तामा 4 दिन नुहाउँछौ, 5 दिन नुहाउँछौ, फोथोङ स्यावा हेयो छुरो स्यावा यस्तो के टाइप भन्नाले अब त्यो चाहिँ वाक्य नबनाइए पनि त्यसरी बुझ भनेको। थेगा फोथोङ छुरोलाई हामीले 80देखि लिएर 90% सम्म राखिन्छ। अर्थात् यहाँ 7वटै बारलाई राखियो भने 100% भयो। अब 4वटा 5वटा बारलाई राखियो भने 80देखि 90% भयो। छाजु, अब कहिलेकाहीँ मैले छाजु प्राय यसो गर्छु भनेर भन्छन् नि, त्यो डेली गर्ने होइन। अब मानौ 7वटा बारमा 3 दिन जति गर्ला होइन, त्यो छाजु प्राय जसो गर्छु, प्राय फिल्म हेर्छु, डेली हेर्ने चाहिँ होइन। अब प्राय हेर्छु भनेको 2-3 दिन, हप्तामा 2-3 दिन यस्तो हेर्ने होला। अथवा तिमीले प्राय नुहाउँछु भन्यो भने त्यही हप्तामा 2-3 दिन नुहाउने होला। कहिलेकाहीँ भन्यो, कहिलेकाहीँ भन्ने चाहिँ 30देखि लिएर 50 भन्नेसम्म भयो, अलिकति कम, मानौ 2 दिन, हप्ताको 2 दिन मानौ कहिलेकाहीँ।
खौई फेल्लो यो 5% जति राखिन्छ, त्यो गर्न गर्न आँटेको हुन्छ तर गरिएको चाहिँ हुँदैन। अनि छल्ते र छने भन्ने चाहिँ जिरोमा जान्छ, यो जहिले पनि नेगेटिभमा जान्छ। छल्ते र छने पछाडि नेगेटिभ भन्नुपर्छ। 이 일을 절대 잊지 마세요। यो काम कदापि नबिर्सौ। 제가 이 일을 छन्ने आने हो, मैले यो काम कति पनि गर्दिनँ। यसरी यो छल्ते र छने भन्ने नेगेटिभमा जान्छ। बाँकी यो फिन्दो बुसा भए पनि यसरी टाइम पिरियडहरूलाई जनाउँदा पनि तपाईँको यी टाइपले जनाउँछन् है। हाङसाङ अन्जना सधैँ जस्तो 100% एभ्री डे जस्तो। थेगा फोथङ छुरो भन्ने साधारणतया विशेष गरेर र यो फोथङ अधिकांश पनि भनिन्छ नि, थेबुपुन पनि भनिन्छ नि, त्यो थेबुपुन पनि 100% सबै होइन, केही विशेष गरेर बढी म्याक्सिमम त हुन् तर 100% चाहिँ होइनन् भन्ने जस्तो कुरा बुझाउँछ। र अर्को कुरा
Excuse me, sir.
हजुर।
थेगा हो त्यो?
सर, थेगे।
थेगे भएछ है, मैले त यहाँ थेगे थेगा भन्नुभयो कि थेगे लेखेर छ?
थेगे हो, मैले मिस्टेकले थेगा भनेको छु।
ए।
अब कहिलेकाहीँ हामीहरूलाई एउटा कन्फ्युजिङ केमा पर्न सक्छ भने फिन्दो फुसा नभइकन फुसा मात्रै, जुन योभन्दा अगाडिको च्याप्टरमा फुसाहरू तपाईँहरूले किताबमा पनि हेर्नुभयो होला, के के छन् भने मानी छ, मान्था भन्ने होइन, मान्था, मान्था, अनि पछाडि त्यसमा के हुनसक्छ, आजु पनि हुनसक्छ, आजु अनि छाजु। अब यहाँ पढेको फिन्दो भुसाको छाजु। ल, यो कुराहरू मान्था र आजु चाहिँ एउटै भइहाल्यो, अनि छाजु अलिकति फरक पर्यो। अब कहिलेकाहीँ तपाईँको क्वेसनमा एकैचोटि आइदिन सक्छ, मान्था पनि आइदिन सक्छ त्यही क्वेसनमा, त्यही क्वेसनमा छाजु पनि आइदिन सक्छ है। जस्तै मानौ सपोज खुसिजाङे, खुसिजाङे सपोज डट डट खाम्निदा, खाम्निदा भन्यो होइन, फर इक्जाम्पल है, यसलाई फेरि क्वेसन यही सोध्ला भनेको होइन, इक्जाम्पल मानी खाम्निदा भन्ने कि सरी, यसलाई चाहिँ डट डटमा अब मान्था भन्ने अप्सन आइदियो, मानौ मानी अनि छाजु, छाजु। अब यस्तो सिचुएसन छ, प्राय जान्छु पनि नेपालीमा मिलेको छ, धेरै जान्छु भन्न पनि नेपालीमा मिलेको छ। अब पऱ्यो फर्साद, अब हामीले कसरी एन्सर छुट्याउने र कुन एन्सर हुन्छ, पहिला गेस गर्नुहोस् कुन एन्सर हुन्छ।
छाजु सर।
छाजु।
हजुर।
यसको एन्सर छाजु हुन्छ। किन र हामीले अब कसरी छुट्याउने भन्ने कुरा नै मेन हो। अब 그 시장에서 옷을 डट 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 샀습니다 अथवा साम्निदा सासुम्निदा भन्यो। अब कुन हुन्छ, मानी छाजु?
मानी
मानी हुन्छ सर।
मानी।
मानी हो कुरा। अब सँगै आइदियो भने यही बुझिदिनुहोस्, के बुझिदिनुहोस्, पछाडि खादा छ, ध्यान दिनुहोस् है, यहाँ पछाडि खादा छ, यो सँगै आएको सिचुएसनमा हुनलाई चाहिँ अब एक्लै आउँदाखेरि यो कहिले कस्तो हुन्छ भने, जसरी हामीले यो भन्दा मैले योभन्दा पहिला पनि भनेको थिएँ, ध्यान दिनुहोस् है, यो असास निका उनिका कहिलेकाहीँ उस्तै उस्तै पनि अर्थ लगाउँछ, तर सँगै आयो भने हामीले नियम खोज्नुपर्छ भनेको छु मैले। सँगै आयो भने त्यो अ आ या हे यो से यो उसे यो बियप्सिदा उप्सिदा यस्ता कुराहरू छन् भने निका उनिका लगाउने, त्यस्ता कुरा छैनन् भने असास लगाउने भनिएको छ। त्यस्तै यो दुईटा कुरा पनि मानी र छाजु भन्ने बोलीचालीमा बोल्दाखेरि तिमीले जुनसुकै लगाएर बोल्न पनि सक्छौ, एहेङ्गल मानी हेस्सुमिदा अथवा मानी खाम्निदा एक्लैमा बोल्न सक्छौ, तर जब फिनखानेमा अप्सन सँगै आउँछन् त्यति बेला हामीले नियमलाई सम्झिनुपर्छ र त्यो नियमबद्ध तरिकाले चुज गरिदिनुपर्छ, मिस्टेक हुँदैन है। अब यस्तो बेलामा के गर्ने, जब तपाईँको मानी र छाजु सँगै आइदिएको छ त्यो बेलामा तपाईँ के गर्नुहुन्छ, पछाडि चलायमान क्रियापद छ, खादा भन्ने छ, इदोङ थोङ्सा छ। यस्तो भएको बेलामा छाजु। अघि तपाईँले त्यो प्याराग्राफमा पनि के पढ्नुभयो, थेवामा पनि के पढ्नुभयो, सिगानी इसिल्ते छुरो हैन, छुरो नाक्सिहार खायो अथवा नाक्सिहार छाजु खायो, सरी छुरो होइन, नाक्सिहार छाजु खायो भनेको थियो होइन त। त्यो पछाडि खादा ओदा यस्तो शब्द आउनुपर्छ, छाजु लगाइन्छ। अब माथि खुसी जाँगेपछि खादा भन्ने शब्द छ, त्यसले गर्दा हामीले आँखा चिम्लेर छाजुलाई चुज गरिदियौँ। तर त्यस्तै वाक्य यो सादा, सादा भनेको भव हो, भव हो है, अनि हामीले यहाँ मान्था लगाइदियौँ। यति कुरा बुझिदिनुहोस् दुईवटा सँगै आएको बेलामा। तर फेरि लिसनिङमा कहिलेकाहीँ मानी खाम्निदा भनिदियो भने फेरि किन भन्यो भनेर टाउको दुखाउने होइन, एक्लै हुँदा त भन्न पाइयो। यो दुईटा आयो भने बल्ल यी दुईटालाई हामीले लडाउनु पर्छ, जुदाउनु पर्छ। जुदाउँदाखेरि यो नियम याद गरेर भनेको है, बुझ्नुहुन्छ?
मजाले बुझिन्छ सर।
सर एकचोटि फेरि भनिदिनु न, म त पुरै अलि उ भएँ।
सर अनि मानी भनेको चाहिँ धेरै होइन र?
हो, धेरै।
छुरो र मानी कसरी सेम भयो त नि?
हजुर
सर लास्टमा त भप आयो नि त, खादा भनेको नि जानु होइन, भप होइन, अनि
छाजु र मानी चाहिँ कसरी एउटै भयो भनेर।
होइन, अब यस्तो लाग्छ के वाक्यहरू सुन्नुहोस् है। अब प्राय र धेरै हो, कुरा चाहिँ फरक हो। तर अघि मैले के लेखेको छु त्यो लेखाइलाई नेपालीमा एकचोटि भन्नुहोस् है। यो शब्द खुसिजाङे, खुसिजाङे मानौ कि यसमा मानी हालिदियो, मानी खाम्निदा। नेपालीमा भन्दा त्यो बजारमा धेरै जान्छु, एउटा नेपाली अर्थ धेरै जान्छु भन्ने कि त्यो बजारमा प्राय जान्छु भन्ने। अब यो दुईटा कुरामा के भन्ने भन्ने विषय मात्रै हो कि अर्थ फरक फरक हो, एउटा धेरै हुनु हो, एउटा प्राय हुनु हो। तर यहाँ अब हामीले क्वेसन आयो, त्यसमा हामीले छाजु खाम्निदा भनिदियो होइन। नेपालीमा ट्रान्सलेट गरी हेरौँ, त्यो बजारमा धेरै जान्छु, त्यो बजारमा प्राय जान्छु भन्ने भयो। अब तर सिचुएसन के भइदियो, नेपालीमा भन्दा त यस्तो अर्थ लाग्यो नि त, तर यहाँ फिनखान बनेर आइदियो, खाली ठाउँ बनेर आइदियो। ध्यान दिनुहोस् है, यहाँ खाली ठाउँ भइदियो, मानी र छाजु भन्ने दुईटा अप्सन राखिदियो। अब तपाईँले म त्यो बजारमा धेरै जान्छु भन्ने लगाउनुहुन्छ कि प्राय जान्छु भनेर भन्नुहुन्छ, त्यो दुईटा कुरा चुज गर्नु छ। अब के चुज गर्ने भन्ने विषय आयो कि त्यो बजारमा धेरै जान्छु भन्ने कि त्यो बजारमा प्राय जान्छु भन्ने। यस्तो बेलामा चाहिँ हामीले अलिकति नेपालीमा लगाउँदा त मिल्ला मिल्ला जस्तो त हुन्छ नि त होइन र? त्यो बजारमा धेरै जान्छु भनेको नि मिले जस्तो लाग्छ हामीलाई त नेपाली भाषामा, प्राय जान्छु भनेको नि मिले जस्तो लाग्छ। वास्तवमा दुइटै मिले जस्तो लाग्छ नेपाली भाषामा हामीले ट्रान्सलेट गरी हेर्दा, तर एउटा चुज गर्नु छ। अब एउटा चुज गर्नुपर्दा हामीले यो नेपालीमा मिले पनि हामीले एउटा चुज गर्नु कोरियनमा पर्यो, छाजुलाई चुज गरियो। किन चुज गरियो भन्दा पछाडिको यो शब्द हेरेर चुज गरियो। फेरि त्यही बजारबाट कपडा डट डट किने भन्ने जस्तो जुन सादा भन्ने शब्द पछाडि आयो नि, कुसिजाङेस ओसुल डट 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 सासुनिदा अथवा सासयो भन्ने आयो। अब यसमा चाहिँ 100% बिना कन्फ्युज, बिना टेन्सन, बिना केही उ नभइकन तपाईँले धेरै किने भन्नुहुन्छ। यसमा त कुनै कन्फ्युजिङै छैन। नेपालीमा पनि प्राय किन्छु अथवा प्राय किने, प्राय किन्ने छु भन्नुभन्दा पनि धेरै किने भन्नु सक्नुहुन्छ तपाईँले। अब यो तल्लो वाक्य भयो भने त कन्फ्युजिङै भएन तपाईँलाई। तर यो वाक्यलाई एकचोटि नेपालीमा हामीले त्यस्तो भन्दा अब जस्तै नाक्सी आएर मानी खायो, मानौ सपोज बल्छी खेल्न धेरै जान्छु, त्यो पनि कता कता नेपालीमा त मिले जस्तो लाग्छ नि त होइन र? तर छाजु लगाउनु पर्छ है। पछाडि त्यो खादा भन्ने छ, सँगै मानी र छाजु सँगै आएको छ भने त्यो कन्डिसनमा छाजु लगाउनुहोस् है भनेर मात्रै भनेको, अर्थ एउटै हो भनेको होइन कि नेपालीमा यो कुरालाई ट्रान्सलेट गर्दाखेरि कुरा यो पनि मिले जस्तो लाग्छ, त्यो पनि मिले जस्तो लाग्छ कि।
सर त्यो छाजु आइसकेपछि हाङसाङ फोथोङ भन्ने चाहिँ एकैचोटि दिनु मिल्दैन नि सर?
मजाले मिल्दैन, त्यो त मिलेन, सबै हालिदियो भने त तिरिमिरी
एउटै अर्थ दिन्छ नि त।
अब बुझ्नुभयो अनिताजी, बुझ्नुभयो?
बुझेँ सर, बुझेँ।
गोली भाइ?
बुझ्यो सर, बुझेँ।
हजुरलाई घर नजिक भन्नुभयो।
भाइ यता यता क्लास यता पढाउने पुष्कर भाइ उता मम्मीसँग गफ गरेर बस्नु। यता जाउँ।
सर।
हजुर।
अनि यो छुरो र मान्ने यस्तरी बुझ्दा पनि हुँदैन। छुरोको पछाडि यो चलायमान क्रिया आएपछि छुरो लाउने, अनि त्यसपछि अरू साधारण भव आएपछि अनि मान्ने लाउँदा पनि हुन्छ है।
छुरो र मानीमा पनि त्यही कुरा हो। तर यो छुरो र मानी भन्ने धेरै जसो अप्सनमा राखिँदैन, यो छाजु र मानी भन्ने शब्द राखिदिन्छ कि। जस्तो अब यस्तो ठाउँमा बल्छी खेल्न धेरै जान्छु, बल्छी खेल्न प्राय जान्छु भन्ने यस्ता कुरा हुन्छ नि, जुन सम्भावित छ त्यसलाई मात्रै फोकस गराएको है, अरू त फेरि सँगै राखेको छैन र राख्दैन पनि। ल जे कुरा राखेको छ यस्तो कुरा हुन सक्छ है भन्ने कुरालाई फोकस गरौँ न। ल तर त्यस्तो चाहिँ भयो भने फेरि छुइमी जाउँ। छुइमी ध्यान दिएर सुन्नुहोस् है यता। अहिले मैले अन्तिममा क्वेसनहरू यो च्याप्टरबाट के के आउँछ क्वेसन सोध्छु। विवेक भाइ म्युट गर भाइ। छुइमी रुचि म्युट गर लाट। थोक्सा आधा अध्ययन गर्नु, नाक्सी आधा बल्छी खेल्नु, एहेङ आधा भ्रमण गर्नु, दिङसान आधा ट्रेकिङ गर्नु, साजिनल चिक्ता फोटो खिच्नु, ओइगुगरल फेउदा विदेशी भाषा सिक्नु, 콘서트를 보다 कन्सर्ट हेर्नु, 운동 경기를 보다 운동 गेम खेङ्गी प्रतियोगिता फोदा हेर्नु, गेम प्रतियोगिता हेर्नु, उमागल थुत्ता सङ्गीत सुन्नु, खिथारल छिदा गिटार बजाउनु, पियानोरल छिदा पियानो बजाउनु, छुमुल छुदा नाच्नु, नाच्नु पनि एउटा हबी हो। यिनीहरू मिनिङहरू पढ्नु होला र तपाईँको रुचि यीमध्ये केही छन् भने छे छुइमी नुन डट डट इएयो इम्निदा भन्नुपर्छ है। पछि छागी सोगी गर्दा अब पहिला मेरो नाम यस्तो यस्तो हो, मेरो परिवारमा यति यतिजना हुनुहुन्छ र मेरो रुचि यो हो, कोरियामा गएर यस्तो यस्तो सबै भन्नुपर्छ कि, त्यही भएर रुचि पनि घुसाउनुपर्छ भित्र। यहाँ केही टिप्समा दिगत इरेगुलर दिएको छ, अनियमित क्रिया अथवा फुलग्योछिक। हामीहरूलाई यो फुलग्योछिकको बारेमा पक्कै पनि थाहा छ होला। जब कुनै पनि शब्दको अथवा वाक्यको दा हटाइसकेपछि दिगत फाच्छिम रहन्छ भने त्यो दलाई अपवाद मानिन्छ र त्यसलाई अन्य ग्रामरमा लैजाँदा मानौ अब इन्फर्मलै गर्दा त्यो दलाई रमा परिवर्तन गर्नुपर्छ है। जस्तै मानौ एरद्र उदाहरणको लागि थुत्ता भयो, थुत्ताको अन्तिम अक्षर दालाई हटाइदियो भने दिगत फाच्छिम रह्यो, दलाई हामीले इन्फर्मल अयो बनाउँदा रियलमा परिवर्तन गरिदियौँ। थुरयो, खत्ता खल्लेयो, खरुल्लेयो, यो चाहिँ फेरि अरू ग्रामर लगाएको है। खरयो, खर खायो, हिँडेर जान्छु, खर वायो, हिँडेर आउँछु, यसरी हैन। दिगत फुल्ग्योछिकमा त्यही गर्ने हो, दा हटाएर यदि फाच्छिम दिगत छ भने त्यसलाई चाहिँ रियलमा परिवर्तन गरिदिने हो। यो अभ्यास अब तपाईँ आफैले पनि गर्न सक्नुहुन्छ। खुरिमुल फोगो आलमा जुन फ्योनल फ्योहेन भनेको अभिव्यक्ति, एन्गेल हासेयो भनेको जोड्नुहोस्। थोक्सा आधा इबन नाक्सी आधा ईश्वर खड्का भाइ।
सर ललेको बारेमा एकचोटि भनिदिनु सर। खरहरू
ल्यायो, रियल ल्यायो, उल्ल्यायो, ने हो भनेर भनेको। जसरी फ्युचर टेन्सको, फ्युचर टेन्समा
त्यो ग्रामर सहित।
हजुर,
ग्रामर सहितको बारेमा
त्यही त, फ्युचर टेन्सबाट आएको कि सुन न, फ्युचर टेन्सको रियल कयो उल कयो भन्ने ग्रामर छ नि, त्यसको सर्ट फर्म रियल्लेयो उल्लेयो हो। अनि फ्युचर टेन्सको के
खरायो पनि हुन्छ नि सर, होइन?
तपाईँले के भन्छ भाइ?
खरायो हुन्छ कि नै सर?
खरायो त भइहाल्यो नि, सिधै नर्मल वाक्यमा भयो कि। तर यहाँ चाहिँ यो हामीले फ्युचर टेन्समा रियल कयो उल कयो भन्ने एउटा फ्युचर टेन्स छ, जुन आफूले पछि गर्ने कुरा र अरूको कुरा गर्दा पनि आफ्नो कुरा गर्दा पनि लागु चाहिँ हुन्छ। रियल कयो उल कयो, ने छु ने छ ने हो भन्ने जस्तो। अब यसैलाई सर्ट फर्ममा छनुन नेल सिजाङे खाललेयो खालकेयो है। अर्को फेरि गेस सुम्निदा छ, गेस सुम्निदा गेस सयो भन्ने फ्युचर टेन्स छ। यो दुईटाका आफैका सर्ट फर्महरू छन्। रियल गेस सुम्निदाको सर्ट फर्म हो रियल के हो उल के हो, रियल के हो उल के हो, जुन गेस सुम्निदाको सर्ट फर्म हो। त्यस्तै रियल लेयो उल्लेयो यसको सर्ट फर्म हो। अब कन्डिसन यति मात्रै हुन्छ र फरक यति मात्रै हुन्छ। तपाईले आफ्नो विषयमा स्योर भएको कुराहरूलाई फ्युचरको कुराहरू जुन पछिका प्लानिङका कुराहरू हुन् तर फिक्स छ भने रियल के हो उल के हो प्रयोग गर्न सक्नुहुन्छ आफ्नो बारेमा मात्रै। छनुन नेल सिजाङे खाल के हो, छनुन अब इभन छुए हानगुगे खाल के हो, जेसुकै होस् आफ्नो बारेमा फिक्स भएको कुरा बोल्न सक्नुहुन्छ। तर यो रियल लेयो उल्लेयोले अनस्योर स्योर नभएको कुराहरूलाई भन्न सक्नुहुन्छ। प्लस आफ्नो विचार त सुनाउनु भयो, भोलि बजार जानेछु भनेर भन्नुभयो, प्लस यसले अरूको विचार सोध्न पनि काम गर्छ। खाच्छी खाल्ले हो, सँगै जाने हो, तपाईँलाई सोधेको, तपाईँको विचार सोधेको है। यसले दुईवटा काम गर्छ, एउटा आफ्नो विचार भन्दा पनि काम गर्छ। छनुन ओनुल सिजाङे खाल्ले हो, म चाहिँ आज बजारमा जानेछु। तर त्यो जानेछु भन्ने शब्द चाहिँ अनस्योर शब्द हो कि स्योर नभएको कुरा। जब रियल के उल्के लगाएर बोल्छ त्यो व्यक्तिले, त्यो चाहिँ स्योर भएको कुरा हुन्छ। अनि यो रियल कयो उल कयो रियल ले उल्ले लगाएर बोल्छ त्यो अनस्योर हुन्छ र आफ्नो बारेमा बोल्दा पनि अनस्योर कुरा गर्दा पनि भयो। प्लस कसै अरूलाई सेकेन्ड व्यक्तिलाई क्वेसन सोध्न पनि काम गर्छ रियल लेयो उल्लेयोले। अब तपाईँको राय बुझेको, तपाईँको कुरा विचार बुझ्न पनि सकिन्छ। खाच्छी खाल्ले हो, सँगै जाने हो भनेर सोध्न पनि सकिन्छ। यसरी है यसको ग्रामर यहाँ फ्युचर टेन्सबाट यो भएर के भन्छ सर्ट फर्म भएर आएको। अब त्यसलाई बुझ्नलाई गेस सुनिदा गेस सयो रियल कय उल कयको बारेमा बुझ्नु आवश्यक छ। ग्रामरमा बुझ्नु भएन नि। ल अब चाहिँ छ रियल ते उल ते ने बेलामा भन्ने। रियल ते उल ते को बेलामा र ने बेलामा भन्ने हुन्छ। जब नाउनसँग ते आउँछ को बेला, भर्ब र एडजेक्टिभसँग रियल ते र उल्ते आउँछ ने बेला। समय अथवा अवधिमा भएको कुराहरू त्यो सिचुएसनमा त्यो बेलामा, मानौ कि बाल्यकालको अवस्थाहरू त्यो पिरियडमा भएको कुरा। अनि आज पढ्ने बेला अहिले जुन हामी पढिरहेका छौँ यो समयमा भएको कुरा, यसरी समय अथवा अवधिमा भएको वा हुने कुरा या एक्सनलाई जनाउँछ। 명사로 끝날 때는 때를 쓰고 명사로 끝날 때는 अर्थात् नाउनमा सकिएको बेला चाहिँ तेरल 쓰고 ते मात्रै लगाइन्छ भने थङसाउई अगानि मोइम इना रियल्लो 끝나면 अब कुनै पनि क्रियापदको धातुमा भवेल साउन्ड अथवा रियलमा सकिएको छ भने रियल ते छाउमुरो 끝나면 उल तेरल सुन्दा कन्सोनेन्टमा इन्डिङ छ भने उल्ते प्रयोग गरिन्छ। फाङ्गाक्ते आरुफाइथ्रुल हेयो। फाङहाक्ते, फाङ्गाक भनेको इक्जाम पछिको भ्याकेसन छुट्टी। अब त्यो ते को बेलामा अर्थात् बिदाको बेलामा। 아르바이트를 해요, पार्ट टाइम जब गर्छु हैन। रेसल्ते साजिनियो, 4 वर्षको बेलाको फोटो हो। सिहम फोल्ते परीक्षा, अब यो फोदाबाट फोल्ते ने बेला, परीक्षा दिने बेला। हजुर भन्नुहोस् त।
आरुबाइतु भनेको के हो?
Part time job.
A thank you.
PTJ, part time job. 시험 볼 때
ओभरटाइम।
아르바이트 पार्ट टाइम हो है भाइ, ओभर टाइम भन्दा नि। 시험 볼 때 옆 사람의 छेउको मान्छेको 시험지를 보지 마세요. 시험지 भनेको एन्सर सिटहरू नहेर्नुहोस्। 한국 음식을 먹을 때 खाने बेलामा 젓가락을 썼어요. 젓가락लाई प्रयोग गरेँ। यसरी रियल ते उल्टेको प्रयोग गर्न सकिन्छ। अब रियल ते उल्टेमा एउटा कन्डिसन के छ भने तेलाई हप्ता, बार, ओजन, ओहु, आछिम यिनीहरूमा प्रयोग गर्न सकिन्न है। हामीले बिहानको बेलामा फोन गर्छु, दिउँसोको बेलातिर आउँछु, बेलुकाको बेलातिर यस्तो गर्छु भनिन्छ नि कोरियन भाषामा। त्यो आइतबारको बेला, सोमबारको बेला यस्तो केही भन्न पाइँदैन। सपोज ओजन ते खोङबुरुल हेयो, बिहानको बेलामा अध्ययन गर्छु भनेर यहाँ भनिएको छ नि, यो नेपालीमा मिले पनि कोरियन भाषामा मिल्दैन। यस्ता कुराहरू जुन हप्ताहरू भए, बारहरू भए, बिहान दिउँसो बेलुका भन्ने भयो, त्यसमा ते नलगाएर ए लगाउनु पर्छ। ओजने खोङ्बु हेयो, ओहुते उन्दोङल हेयो नभन्ने, ओहुए उन्दोङल हेयो। ओर्योइल्ते खोङहाङे खायो, सोमबारमा खोङहाङमा जान्छु भन्यो। अब ओर्योइलमा पनि भन्न पाइएन, ओर्यो हिरे भन्नु पर्यो है। यो ते बेला भन्ने कुरा जुन छ त्यसलाई हप्ता, बार, ओजन, ओहु, आछिम यिनीहरूमा लगाउन पाइँदैन भन्ने कुरा पनि नबिर्सिनु होला।
सर
हजुर,
यो लते उल्टे अनि दाखेरी पनि हुँदैन र सर?
अब खङ्बु हाल्ते पढ्दाखेरि अथवा पढ्ने बेलामा, त्यो त अब नेपालीमा कसरी शुद्धिकरण आएर बुझ्न सकिन्छ त्यो नै कुरा हो। दाखेरी, दागा भन्ने हुन्छ, दागा, हा दागा, गर्दाखेरि, गर्दै गर्दा भन्ने। अब त्यो मिलाएर पढ्ने हो जसरी शुद्ध हुन्छ। तर यो म्याक्सिमम गरेर यो टाइम पिरियडहरूलाई जनाउने बेला हो है, त्यो सिचुएसनलाई जनाउने हो जुन बेला के गर्दै हुनुहुन्थ्यो अथवा के गर्दैछ। यो ड्युरेसन अफ टाइम भनिन्छ कि यसलाई चाहिँ टाइम पिरियडलाई जनाउने, त्यही भएर बेला भनेर म्याक्सिमम राम्रो हुन्छ। हुँदाखेरि भनेर नेपालीमा भन्न चाहिँ पाइन्छ, फेरि नपाइने भनेको होइन है, पाइन्छ। छम कन्सोनेन्ट रियल ते उल्ते मोइम रियल रियल ते। उन्दोङल मेल हेयो, व्यायाम सधैँ गर्नुहुन्छ? आनिय होइन। सिगानी इसिल्ते हो, समय हुँदाखेरि गर्छु भन्न नि पाइन्छ, समय भएको बेला गर्छु भन्न पनि पाइन्छ। 그 사람은 언제 만났어요? त्यो मान्छेलाई कहिले भेट्नु भएको? 서울 여행할 때 만났어요. Seoul भ्रमण गर्ने बेला भेटेको थिएँ अथवा सौल भ्रमण गर्दाखेरि भेटेको थिएँ, त्यो मिलाएर भन्न सकिन्छ। 그림을 보고 보기처럼 리을 때 올 때를 사용해서 문장을 완성하세요. 1번 뭐 해요? अब यो 비가 오다 छ, 비가 올 때, 비가 올 때 뭐예요? पानी पर्ने बेला के गर्नुहुन्छ? पानी पर्दा के गर्नुहुन्छ? 집에서 책을 읽어요. घरमै किताब पढ्छु। यो फोटो तपाईँले 15 च्याप्टरमा पनि पढ्नुभएको होला। 기분이 좋다 हो, 기분이 좋을 때 뭐 해요? 노래를 불러요. गीत गाउँछु। 짜증나। 기분이 나쁘다. 기분이 나쁠 때 뭐예요? 음악을 들어요. मुड खराब भएको बेलामा के गर्नुहुन्छ? सङ्गीत सुन्छु। यो 피곤하다 हो हैन। 피곤할 때 뭐예요? थकित भएको बेलामा के गर्नुहुन्छ?
많이 자요. धेरै सुत्छु। 대화이 संवाद दुई जाउँ मिन्सु र रिहान। मिन्सु अंशुमा लिम्बू अनि रिहान जाउँ परमा सुनिल।
हुन्छ सर, म भन्छु।
सुनिल भाइले पहिला सुन्नुभयो।